नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज संविधान संशोधनको प्रस्ताव दर्ता भइसके पछाडि अब नेपालको राष्ट्रिय राजनीति कतातिर मोडिन्छ? जुन मधेसी मोर्चाले जुन संविधान संशोधनको प्रस्तावको कुरा गरेको थियो, त्यो संविधान संशोधनको प्रस्ताव हिजो धेरै राति अबेर सरकारले दर्ता गराएको छ। संविधान संशोधनको प्रस्ताव दर्ता गराइसके पछाडि अब नेपाली राष्ट्रिय राजनीतिमा दुई खालका चर्चाहरू भइरहेका छन्। एकातर्फ अब आन्दोलन फेरि अर्को एउटा समूहले आन्दोलन गर्छ भन्ने कुराहरू उठिरहेका छन् भने अर्कोतर्फ अब यो विषयले विधिवत रूपमा संसदमा प्रवेश पाएको छ र सडकमा हुने समूह पनि अब सदनमा नै गएर यो विषयमा बहस गर्छ भनिरहेको छ। र संविधान संशोधनको प्रस्ताव, यसमा मधेसी मोर्चाको अबको कदम र अबको राष्ट्रिय राजनीतिमा यसले पार्ने प्रभावका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस तपाईँलाई अब बधाई दिँदा हुन्छ?
यसलाई अहिले बधाई थाप्ने स्थिति त सिर्जना भएको छैन, हैन। हामीले यो के भनेका थियौँ भने संशोधन प्रस्ताव निर्माण गर्दा त्यसमा हाम्रो पनि सहमति हुनुपर्छ र त्यो तीन बुँदे सहमति जुन जसको बलमा सरकार बनेको छ त्यो तीन बुँदेको एक नम्बर बुँदा नै के हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सङ्घीय गठबन्धन, त्यसपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा एउटा अन्डरस्ट्यान्डिङ, एउटा सम्झौता गरेर त्यो दर्ता गराउने, त्यो हदसम्म त भएको छैन। तर अरू सरकारभन्दा यो सरकार के गर्यो भने कम्तीमा विषयवस्तुमा अहिले छलफल गर्न बाँकी छ, तर प्रोसेस चाहिँ जो हामी दर्ता गराउन भन्दै थियौँ त्यो प्रोसेस चाहिँ अगाडि बढाएको। त्यसैले अहिले यसलाई हामीले बधाईसम्मको स्थिति त बनेको छैन, तर यसलाई हामीले के भन्न सक्छौँ भने सरकारले जे कमिटमेन्ट गरेको थियो त्यसमा 100% त भएन, तर प्रोसेस चाहिँ अगाडि बढाएको छ।
भनेपछि सरकार तपाईँहरूप्रति सकारात्मक रूपमै अगाडि बढेको छ भन्ने बुझाइ हो तपाईँहरूको?
हाम्रो प्रति होइन, यसलाई के हो भने अहिले जुन उठान गरेका मुद्दाहरू छन्, त्यो होइन,
किनभने यो सरकारको जुन गठन थियो, यो गठन त विशेष त तपाईँहरूसँगै सम्बन्धित भएका कारणले यो सरकार बन्यो नि, होइन?
निश्चित रूपमा यो संविधान जुन प्रकारले संविधानमा असन्तुष्टिहरू थियो, संविधानमा जुन पूर्णता थिएन, त्यसलाई संविधान संशोधन मार्फत आन्दोलनरत पक्षहरूसँग, विभिन्न समूहहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुगेर यो संविधानको स्वीकार्यताको दायरा बढाउने र त्यो मुद्दाहरूलाई समाहित गरेर यो संविधानलाई पूर्ण बनाउने भनेर मेन अभिष्ट नै यो सरकार निर्माणको त्यही थियो। र सरकार अहिले जुन कदम चालेको छ निश्चित रूपमा त्यतातिर बढ्न खोजेको जस्तो एउटा सन्देश त प्रवाह गरेकै छ, यसमा कुनै दुईमत छैन। अरू सरकारहरू जसरी समस्या छैन, समस्या पहिचान गर्न पनि, रिकग्नाइज गर्नसम्म पनि कन्जुसाइ गर्ने, यसले कम्तीमा समस्या छ, तर अब समस्यालाई समाधान कसरी गर्ने यसले केही हदसम्म आफ्नो कोसिस त गरेको छ। तथापि हामीले जसरी विषयवस्तुलाई गम्भीरतापूर्वक समेट्नुपर्छ भनेका थियौँ त्यसरी समेटेको छैन। त्यसैले अहिले पनि त्यहाँ थप कार्यहरू गर्नु बाँकी छ। अब त्यतातिर गएको छ। अब मलाई लाग्छ यसमा हामी गठबन्धन, मोर्चा बसेर यो विषयवस्तुलाई कसरी लिने, यसलाई कसरी अगाडि बढाउने भन्ने चर्चा हुन्छ, एउटा धारणा सार्वजनिक हुन्छ।
जस्तो अब अहिले यो तपाईँहरूको यो संशोधन प्रस्ताव दर्ता गराउने सन्दर्भमा पनि पटक पटक दलहरूको बिचमा छलफल भए, एमालेलाई पनि त्यसमा चाहिँ पोजिटिभ बनाउने प्रयास भए, धेरै पटक छलफलहरू भए। अब एमाले यसरी पोजिटिभ भइरहेको अवस्था छैन, एमालेको एकदमै ठुलो विरोध छ भन्दाखेरि अब यो प्रस्तावले तपाईँको चाहिँ झन् राष्ट्रिय राजनीतिलाई एक अर्को द्वन्द्वतर्फ लाने त होइन भन्ने खालका आशंकाहरू पनि उठेका छन्। कतै त्यतातर्फ गयो भने देश
यस्तो छ, मलाई के लाग्छ भने राजनीति भनेको खालि प्रतिक्रिया जनाएर कुण्ठा पालेर हुँदैन, त्यो त जनताको मन छुनु पर्यो नि। र राष्ट्रिय राजनीतिको बारेमा निर्णय गरिरहँदा हामीले बडो जिम्मेवारीपूर्वक संवेदनशील भएर देश र जनताको हितमा छ कि छैन भन्ने कुरालाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। जहाँसम्म संविधान निर्माण बखतकै स्थिति हेर्ने हो भने त्यति बेलै हामीले के सुझाव दिएका थियौँ भने यसमा धेरै हडबड नगरौँ, यो भनेको पुस्ता दर पुस्ता एउटा लामो दीर्घकालीन असर पार्ने, नेपालकै भविष्यमाथि यसले प्रभाव पार्न सक्छ। त्यसैले यसमा छलफल गरौँ। यो विशुद्ध अहिले जसरी राजनीतिलाई टेक्निकल विषयवस्तु बनाएको छ, राजनीति भनेको खालि प्राविधिक विषय मात्र होइन, त्यो खालि गणितीय सङ्ख्याले मात्रै सञ्चालन हुँदैन। त्यो भनेको त समष्टिगत रूपमा नेपाली समाजको चेतना, नेपाली समाजको आवश्यकता, हाम्रो भू राजनीति, हाम्रो साधन स्रोत, यो सबैले त्यसलाई कहीँ न कहीँ प्रभाव पारिरहेको हुन्छ। त्यसैले अहिले जुन समस्या कम्तीमा यो सरकारले एउटा सकारात्मक सोचका साथ कदम बढाएको छ, यसमा हाम्रो असन्तुष्टिहरू छँदैछ। हाम्रो असन्तुष्टिको मतलब के हो भने संविधानमा असन्तुष्ट पक्षहरू जसरी समेट्नु पर्थ्यो त्यसलाई त्यसरी समेटेको छैन भन्ने छँदैछ। तर तपाईँले जतातिर इङ्गित गर्दै हुनुहुन्छ एमाले, अब एमाले नामले कम्युनिस्ट पार्टी हो, तर अहिले उहाँ नितान्त दक्षिणपन्थीको नेतृत्व गर्दैछ। कहिले पनि समयको वेगलाई, परिवर्तनको वेगलाई रोकेर रोकिँदैन। यो कुरा मलाई लाग्छ यो विज्ञान हो र यो विज्ञानलाई एमाले जति छिटो बुझे हुन्छ। त्यसैले त्यो द्वन्द्व भनेको कसैको इच्छामा राजनीति चल्दैन, कसैको इच्छाएको उसमा समाज अगाडि बढ्दैन नि। त्यो समाजको आफ्नै विज्ञान छ, समाजको आफ्नै आवश्यकता छ, त्यसले कोर्स डिस्कोर्स निर्माण गर्ने हो। त्यसैले त्यसले द्वन्द्व त गर्दैन। तर द्वन्द्व अलरेडी यो समाजमा छ। संविधान निर्माण पश्चात जुन प्रकारका असन्तुष्टिहरू छ त्यसलाई हामीले समयमै सम्बोधन गरौँ भन्ने हाम्रो आग्रह हो। त्यो हदसम्मको प्रयास अहिले पनि भएको छैन। त्यसैले बरु त्यतातिर एमालेका मित्रहरूले, एमालेका नेताहरूले पनि त्यतातिर देशभन्दा ठुलो कुनै पार्टी होइन, कुनै नेता होइन। त्यसैले देशमा थायी शान्ति कसरी हुन्छ निर्माण गर्नको लागि हामीले आफ्नो व्यक्तिगत आकाङ्क्षा, आग्रह, पूर्वाग्रह, सङ्कीर्णता त्यसबाट माथि उठेर नेपाल आजसम्म समृद्ध किन हुन सकेन? नेपाल यत्रो साधन स्रोत हुँदाहुँदै हाम्रो जुन प्रकारको विकास हुनुपर्थ्यो त्यो किन भएन? हाम्रो युवाहरूको आज जुन भनौँ न मङ्गल ग्रहमा अरू देशका युवाहरू जान तयार छ, गइसकेको स्थिति छ। तर आज हामीले एउटा संविधानको कुरा गरिरहँदा जुन प्रकारको यहाँ गलत गलत कुराहरूलाई कुप्रचार गरेर समाजमा जुन मनोवैज्ञानिक विभाजनहरू कोरियो नि, यसले दीर्घकालीन रूपमा कसैको हित गर्दैन क्या। त्यसैले
यसमा जिम्मेवार तपाईँहरू पनि हुनुहुन्न।
हामीहरू पनि हो जिम्मेवार, सम्पूर्ण नेपाली हो र त्यसमा पनि नेताहरू, पार्टीहरू त बढी हुनुपर्ने हो। त्यो बढी किनभने त्यो जनताको नेतृत्व गर्दैछ, समाजको नेतृत्व गर्दैछ। जस कहाँ बढी जिम्मेवारी हुन्छ त्यो चाहिँ बढी संवेदनशील हुनुपर्छ, बढी जिम्मेवार हुनुपर्छ, हामी पनि हुनुपर्छ। तर म बडो जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने हामी जिम्मेवारीपूर्वक त्यो महत्त्वलाई बुझ्दै हाम्रो कुन कार्यले देशलाई अहित हुँदैछ त्यो कुरा त हामीले भन्नु पर्यो नि। हामी अहिले पनि भन्दैछौँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यो देशमा थायी शान्ति कसरी हुन्छ, अर्को कुरा यो देशको समृद्धि किन हुन सकेन, हाम्रो समाजको जुन विविधता छ त्यो भनेको हाम्रो अवसर हो, त्यो हाम्रो सम्पत्ति हो। नेपालको सबभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो त्यो विविधतायुक्त जुन समाज छ नि, त्यो भित्र हामीले समायोजन गर्न सक्यो भने, त्यसलाई हामीले आपसमा जोड्न सक्यो भने, त्यो विविधतामा हामीले एक आपसको कनेक्टिभिटी गर्न सक्यो भने यो नेपालको लागि ठुलो सम्पत्ति हुन्छ। होइन भने जुन प्रकारको सङ्कीर्णता र जुन प्रकारको बल मिचाइ गर्दैछ, बालहठ गर्दैछ, यसले के गर्छ भने अहिले त लाग्छ होला कि मलाई फाइदा भइरहेको छ, मलाई केही न केही अहिले भनौँ न जुन प्रकारको माहौल निर्माण गरिएको छ यसबाट मलाई एकदम जस पाइरहेको छु, तर दीर्घकालीन रूपमा न त त्यो पार्टीलाई, न त त्यो समाजलाई, न त देशलाई हित गर्छ। त्यसैले 21औं शताब्दीमा अब हामी सबैले के महसुस गर्नुपर्छ भने अब हामी छलछाम, अरूलाई थिचेर मिचेर अरूलाई समाप्त गर्न सक्छौँ भने
यहाँ समस्या त कहाँनिर हो भने कसले छलछाम गर्यो भन्ने कुरा पत्ता लगाउनै नसक्ने भयो कि जनताले। अब अहिले एकाथरी पक्ष संविधान संशोधन भयो भने देश द्वन्द्वमा जान्छ भनिरहेछन्, अर्कोतर्फ संविधान संशोधन भएन भने देश द्वन्द्वमा जान्छ भनिरहेछन्। अब कसको कुरो कसरी विश्वास गर्ने जनताले?
मलाई लाग्छ सूर्यको घामलाई जतिसुकै छेक्न कोसिस गरे पनि त्यो छेकिँदैन। विज्ञानको आफ्नै नियम हुन्छ र समाज, मैले भने नि, समाजको चेतना के छ, आजको आवश्यकता के छ, त्यसलाई त्यो आफ्नै ढङ्गले आफ्नो डिस्कोर्स निर्माण गर्छ। म यहाँसँग आग्रह गर्न चाहन्छु कि हामी संविधान सभाको निर्वाचन गरेर संविधान सभा मार्फत आफ्नो संविधान आफ्नै बनाउने या नेपाली जनताको प्रतिनिधि मार्फत नेपाली जनताको जुन कुरा इच्छाएको छ त्यसलाई कहीँ न कहीँ लिपिबद्ध गर्ने। त्यो भनेको के हो भने एउटा त राजनीति जुन प्रकारको समीकरणहरू छ त्यो पार्टीका स्ट्रेङ्थहरू, अर्को कुरा के हो भने समाज, नेपाली समाज मैले बारम्बार जुन भन्दैछु, नेपाली समाज जुन विविधतायुक्त समाज छ त्यो समाजको स्ट्रेङ्थ के हो? त्यो राजनीतिको नम्बरले त्यो समाजको अस्तित्वलाई मेटाउन सक्दैन। यो एकदम ध्रुव सत्य हो। र यसको उदाहरण म दिन चाहन्छु। अहिले हाम्रो छिमेकी भारतमा त्यहाँ तपाईँको हिन्दूवादी सङ्गठन बीजेपी अहिले फुल मेजोरिटीमा सरकार निर्माण गरेको छ, तर त्यहाँ पर्सनल ल, मुसलमानहरूको पर्सनल लको बारेमा यदि सरकार गणितको हिसाबले मात्रै उ गर्यो भने त्यहाँ गर्न सक्छ, तर त्यहाँ ठुलो डिबेटको विषय बनाएको छ। त्यसमा मुसलमानहरूको कन्सर्न के हो, त्यसका धार्मिक गुरुहरूदेखि लिएर त्यसका समाजका जुन अगुवाहरू छ तिनीहरूसँग एउटा ठुलो डिबेटको विषय बनाएको छ। त्यसैले हामीले जे संविधान निर्माण गर्दैछौँ नि त्यो प्राविधिक रूपले यो राजनीति विषय मात्र होइन, समाजका पनि आफ्नै प्रकारका जुन सत्ता छ त्यो सत्तालाई पनि कसरी मूलधारसँग जोड्ने त्यो विषयमा जसरी गम्भीरपूर्वक छलफल हुनुपर्थ्यो त्यो भएन भने हाम्रो बुझायो। र अब जहाँसम्म कुरा छ द्वन्द्वको, द्वन्द्व त अहिले जुन साथीहरूले द्वन्द्व हुन्छ, संशोधन गर्यो भने द्वन्द्व हुन्छ भने उहाँ द्वन्द्व सिर्जनाकर्ता मध्ये सबभन्दा अगुवा उहाँ नै हो। यदि आज यो देशको एक सालभन्दा बढी भइसक्यो संविधान निर्माण गरेको, अब तपाईँले मलाई प्रश्न उ गर्नु, तपाईँ जिम्मेवार हुनुपर्छ कि पर्दैन? हाम्रो जे क्षमता थियो, हाम्रो जो स्ट्रेङ्थ थियो, हामी त्यति बखत भनेको हो नि साथीहरू हो, हरबर नगरौँ, नेपाली जनताको भविष्यसँग खेलवाड नगरौँ, केही समय छलफल गरौँ, डिबेट गरौँ, बहस गरौँ न, के भयो त नि? हामी नेपाल बनाउन खोज्दैछौँ, नेपालको भविष्यलाई उज्जवल पार्न खोज्दैछौँ भने केही समय लिएर यदि आपसमा सहमति निर्माण हुन्छ भने गरौँ न भनेर आग्रह गरिरहँदा, निवेदन गरिरहँदा उहाँहरू होइन हामीसँग शक्ति छ, हामी पेलेर जान्छौँ भनेर गरियो। तर त्यसको बापत तपाईँको आज होनहार 50 जना तपाईँको मधेसका युवाहरू साथीहरूले शहादत दिनुभयो, तपाईँको त्यस्तै 14 जना पहाडका साथीहरूले शहादत दिनुभयो, तपाईँको यो 5-5 6-6 दर्जन नेपालीहरूले शहादत दिनुपर्ने अवस्था हुन्थ्यो।
होइन, पेलेर जाने भन्दा
त्यसैले त्यो के भन्छ हरबरमा काम गरेर गडबड गर्ने अनि फुर्सदमा पछुताउने। आज जुन संशोधन हालिँदैछ नि, जे संशोधनको चर्चा छ या हिजो सरकारले जे दर्ता गरायो त्यसको आवश्यकता किन पर्यो त? यी नेताहरूको नेतृत्वमा प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन? हामीले बारम्बार नेपाली जनताको भविष्यसँग खेलवाड गर्ने, यदि हामीले त्यति बेलै बुद्धि पुर्याएको भए, त्यति बेला संयमित र संवेदनशील भइदिएको भए आजको यो दिन देख्नु पर्थ्यो त। त्यसैले एमाले यसबाट भाग्न सक्छ? एमाले कुन मुखले अहिले यो संशोधनको विरोध गर्दैछ? कुन नैतिकताको धरातलमा उभिएर विरोध गर्दैछ? एमाले त मलाई के लाग्छ भने सबभन्दा पहिले यसलाई समर्थन गरेर ल हिजोको दिनमा गल्ती भयो, कमी कमजोरी भयो, अब सुधारेर जानको लागि हामी तयार छौँ भनेर यदि जिम्मेवार हो भने त्यसरी आउनु पर्थ्यो। एमाले खालि आफ्नो उ गर्ने बठ्याइ गरेर देशलाई चाहिँ ताकमा राख्न मिल्छ?
तपाईँहरूले हिजो चाहिँ अब जस्तो यो
एमाले आफै सरकारमा हुँदा, एमालेको अध्यक्ष कमरेड केपी ओलीजीको नेतृत्वमा सरकार हुँदा यो संविधान अपुरो छ, मधेसी मोर्चा सङ्घीय गठबन्धनलाई नमिलाइकन संविधान कार्यान्वयन हुन सक्दैन भनेर बारम्बार हामीलाई 36 पटक वार्ता गरेको होइन, हामीलाई बारम्बार चिठी लेखेको होइन। यदि समस्या थिएन भने चिठी किन लेखेको? हामीलाई मात्र होइन, उसले जुन राष्ट्रवादको अहिले तपाईँको ढोल पिटेको छ, जुन अहिले प्रचार गरिएको छ आफ्ना केही सोसल मिडियाहरूदेखि र केही आफ्ना मान्छेहरू लगाएर जसरी प्रचार गरिएको छ र नेपाली जनतालाई भरमा पार्न खोज्दैछ, हामीसँग समस्या वीरगन्जमा थियो, समस्या जनकपुरमा थियो, समस्या राजविराजमा थियो, हामीसँग वार्ता नगरेर त्यो 4 बुन्दे दिल्ली पठाएको होइन अनि राष्ट्रवादको कुरा गर्ने, हामीलाई आरोप लगाउने, आफ्नो परराष्ट्र मन्त्रीलाई त्यहाँ पठाएको होइन दूत बनाएर, आफ्ना विश्वासी पात्रलाई पठाएको होइन दिल्ली दूत बनाएर, अनि आफू हुँदा आफ्नो सत्ता टिकाउनको लागि हदैसम्मको कुकर्म गर्ने, जे पनि गर्न तयार हुने, अनि अरूको पालो आउँदा औँला ठट्याउने
त्यो त त्यो त हिजोको दिनमा तपाईँहरू पनि त जानुभयो नि त होइन?
होइन। हामी त आन्दोलनकारी हो,
तपाईँहरूले पनि कतै न कतै हामीलाई चाहिन्छ भनेर तपाईँहरू पनि जानुभयो, उहाँहरू पनि जानुभयो।
होइन, हामी आन्दोलनकारी हौँ। हामी त सडकमै थियौँ। हामीलाई त सडकबाट पनि धकेलेर तिमी जाऊ उतातिर भनेर राज्यको बन्दुकलाई हाम्रोतिर तेर्साएर हामीलाई बोर्डर पार गर्न लगाइयो। हामी त हार गुहार गर्दै थियौँ। हामी कमजोर भएर नै त आन्दोलनमा गएको हो। तर राज्यको नेतृत्वकर्ताले पुरै राज्यको,
तर हार गुहार गर्न त्यही जानुपर्छ भन्ने त थिएन नि त होइन?
तपाईँको घरमा दाजु, ठुलो दाजुले तपाईँको सबै अंश खाइदिएर तपाईँलाई घरबाट निकाला गर्यो भने छिमेकीकोमा जान्छ कि जाँदैन? पञ्चायत गरिदिनुहोस्, हामीलाई अन्याय पर्यो भनेर गाउँलाई समाजलाई खोज्छ कि खोज्दैन? त्यो त एउटा मलाई लाग्छ यो प्रकृतिको नियम हो, विज्ञानको नियम हो, यो त एकदम शाश्वत सत्य हो। तपाईँले हामीले त्यति बेला पनि भन्यौँ, होइन कुरा सुनौ न, के तपाईँ आफ्नै सहमति गर्ने, हामीले के नयाँ कुरा भनेका थियौँ र अहिले पनि भन्दैछु, त्यो विज्ञान हो, त्यो नेपाली समाजको यथार्थ हो, त्यो वस्तुपरक विश्लेषण र निष्कर्ष हो, त्यसलाई हामीले अनदेखा गर्न सक्दैनौँ। मैले सुरुमै निवेदन गरेँ, सूर्यको घामलाई जतैसुकै शक्ति भए पनि त्यसलाई छेक्न सकिँदैन क्या। त्यो बादलले एकछिन त ढाक्छ तर त्यसलाई चिरेर निस्किन्छ। त्यस्तै कुरोको चुरो के हो भने अहिलेको समस्या यो नेपालको समस्या हो, नेपाली समाजको समस्या हो, यसलाई समाधान गरौँ, नेपालमा थायी शान्ति निर्माण गरौँ र अब हामी सबै मिलेर समृद्धितिर लागौँ। त्यो हो असली राष्ट्रवाद।
नेपालको समस्या चाहिँ भारतसँग समन्वय नगरिकन नेपालको समस्या समाधान हुन सक्दैन।
यस्तो छ, हामी घर मिले सबै कुरा मिल्छ। पहिले त हाम्रो इच्छा शक्ति हुनु पर्यो, हाम्रो त्यो दूरदर्शिता हुनु पर्यो र हाम्रो यो माटोप्रतिको प्रेम हुनु पर्यो। हामी आपसमा, मैले सुरुमै उ गरेँ कि यदि हामी आपसमा मिले भने, तपाईँको घर एकदम राम्रोसँग मिलेको छ भने छिमेकीहरू आफै त्यतिकै त खुस हुन्छ या त त्यो चुप लागेर बस्छ। नेपाली मिले भने मलाई लाग्छ भारतको यसमा टाउको दुखाउने विषय हुँदैन, त्यसले मौकै पाउँदैन। यदि त्यस्तो कुनै इन्टेन्सन पनि भयो भने त्यो मौकै पाउँदैन। तर पहिले घर त मिल्नु पर्यो नि, किन मिल्न सक्दैन? यो त नेपालको समस्या हो भने नेपालीहरू मिलेर समस्या समाधान गर्नु पर्यो। यो त के हो भने हिजोको आफ्नो यहाँ दुर्भाग्य कहाँबाट सुरु भयो भने सत्तामा टिक्नको लागि दलाली गर्ने, खुसामदी गर्ने, सत्तामा पुर्याइदिनुहोस् भनेर हार गुहार गर्ने कुरा बुझ्नु भएन। तर सत्ताबाट ओर्लिँदा या सत्ता धर्मिराउन थाल्दा त्यो नेपाली जनतालाई भरमा राख्नको लागि तपाईँको अरूलाई आरोप लगाउने।
अब तपाईँ संविधान संशोधनको प्रस्ताव दर्ता भइसके पछाडि अब तपाईँहरू पनि सत्तामा जानुहुन्छ होला नि त, के छ?
पहिले त यो संविधान अहिले जुन प्रकारले होइन यो संशोधनले जुन समस्या छ संविधानमा त्यसलाई पूर्ण रूपेण निरूपण गर्न सक्दैन भन्ने हाम्रो ठम्याइ हो।
अब एउटा प्रोसेसमा गइसके पछाडि त अब सत्तामै बसेर पनि अब हामी
त्यसैले अहिले मैले सुरुमै निवेदन गरेँ, दर्ता प्रक्रियासम्म त्यो सकारात्मक प्रक्रिया हो, तर विषयवस्तु जसरी समेट्नु पर्थ्यो त्यो विषयवस्तु समेटिएको छैन। त्यसैले अहिले पनि यो समस्या सबै समाधान हुन्छ भनेर यसलाई मान्नु हुँदैन। यसमा अब आज हाम्रो बैठक बस्छ, यसमा हामीले एउटा धारणा निर्माण गर्छौँ, यसमा छलफल गर्छौँ, त्यो पुरै उलिएर त्यसपछि फेरि पनि हामी माओवादी केन्द्र काङ्ग्रेससँग छलफल गर्छौँ। हामीले जे भनेका थियौँ, तपाईँहरूले यो समस्या खालि मधेसी मोर्चासँग सम्बन्धित समस्या मात्र होइन, यो नेपाली समाजको जुन समस्या छ, जहाँ जहाँ समस्या छ त्यो समग्रमा एउटा प्याकेजमै समस्यालाई समाधान गरौँ भन्ने हामीले भन्दै आएका छौँ। त्यसैले समस्या समाधान गर्न प्रक्रिया त चाल्यो नि, अब समस्या समाधान गर्न उहाँहरूले सकारात्मकताका साथ जिम्मेवारीपूर्वक अगाडि बढ्यो भने त्यसमा हाम्रो साथ रहन्छ। अहिले सत्ता, तपाईँले सत्ता भन्न खोजेको सरकार हो, त्यो हाम्रो लागि अहिले धेरै टाढा हो, हामीले त्यसको बारेमा सोचेको पनि छैन। हामीले अहिले यो संविधानले पूर्णता पाओस्, यो संविधानको स्वीकार्यता, संविधान दिवस मनाइरहँदा त्यो दिवसको दिन हिमालको कुना कन्दरादेखि मधेसको त्यो गाउँसम्म दीपावली मनाउने स्थिति सिर्जना होस् र यो संविधान मेरो पनि हो है भन्ने अनुभूति जुन दिन नेपाली समाजमा व्यापकता आउँछ, तपाईँको त्यो संविधानको भनौँ न हाम्रो राष्ट्रिय गीत बजिरहँदा सबैजनाले जुरुक्क उठेर यो गीत मेरो हो भन्ने अनुभूति जुन दिन नेपाली समाजले गर्छ त्यो दिन नेपालको समृद्धि र नेपाललाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। त्यसैले हाम्रो इच्छा के हो भने, हाम्रो आग्रह के हो भने त्यो स्थिति सिर्जना गरौँ, यो नेपाल सबैको हो भन्ने अनुभूति गाउँको एउटा तपाईँको मान्छे, गाउँको एउटा गाउँमा बस्ने टाढामा बस्ने मान्छेदेखि लिएर हिमाल पहाड कन्दरामा बस्ने मान्छेसम्मलाई पनि यो नेपाल मेरो हो।
आज यो देशका राजनीति गर्ने शासन सत्तामा पुग्नेहरू सबै गाउँ कन्दरा पहाड तराईका चाहिँ एकदमै सानो ठाउँबाटै आएकाहरूकै जमात त छ नि नेपालमा, होइन र?
दुर्भाग्य त्यही भयो, आउन चाहिँ त्यहीबाट
तपाईँहरू भन्नुहुन्छ गाउँको एउटा गरिब मान्छेदेखि तराईको एउटा चाहिँ एकदम विकट एउटा एकदमै विकट ठाउँमा बसेको एउटा मान्छेदेखि भन्नुहुन्छ, तर आज नेपालको शासन सत्तामा बस्नेहरू हेर्नुहोस् न, तराईको एउटा विकट कठिन ठाउँदेखि पहाडको कुना कन्दरादेखि हिमालको कुना कन्दरादेखिबाटै आएकाहरूको जमात त छ नि नेपालको राष्ट्रिय राजनीति गर्नेहरू।
होइन। यहाँ के छ भने निश्चित रूपमा आउन त्यहीँबाट आएको छ, तर काठमाडौँको जुन सत्ता छ नि त्यो सत्ताको आफ्नै तपाईँको एक प्रकारको बनोट छ।
अब अरू
जसरी त्यसलाई परिवर्तन गर्न खोज्दैछ त्यो गरिबको पक्षमा, चाहे त्यो नसकेर, त्यसले नसकेर आफै चाहिँ रूपान्तरित भइदियो, दुर्भाग्य त्यहाँबाट भयो। माओवादी पार्टी जसरी जनयुद्धको समयमा जुन मुद्दाहरू उठान गरेको थियो त्यो भनेको के हो भने यो जुन नेपालको एकीकृत र केन्द्रीकृत राज्य सत्ताले जुन निर्माण गरेको छ तीलाई परिवर्तन गरेर ती गरिबको पक्षमा, ती निमुखा जनताको पक्षमा, त्यो कुना कप्चा कन्दरामा बस्ने, ती गाउँको टहरामा बस्ने जनताको पक्षमा सत्ता निर्माण गर्छौँ भनेर आएको। तर उहाँहरू यहाँ आइसकेपछि उहाँले सक्नु भएन, उहाँलाई नै यो सत्ताले चाहिँ आफ्नो ढङ्गको रूपान्तरण गरिदियो। यहीँबाट दुर्भाग्य भयो। हामी पनि आयौँ, हामी पनि त्यसबाट अछुतो होइन, यो कुरा हामी होइन, हामी पनि आयौँ, तर हाम्रो त्यो स्ट्रेङ्थ थिएन।
तपाईँहरू पनि यहाँ आएर चेन्ज हुनुभयो भन्दा हुन्छ?
हामीले कोसिस अहिले पनि, अब यहाँले त के देख्यो भने केही पार्टीहरूले हामीलाई आरोपित गर्यो हामी साम्प्रदायिक भयो रे, जातिवादी भयो रे, तर वास्तविकता के हो भने त्यो होइन। हाम्रो राज्य सत्ता जुन नस्लीय छ, जातिवादी छ, जुन एकल जातीय छ, त्यसलाई परिवर्तन गरेर हामीले त्यही गरिब निमुखा, ती कन्दरा कुना कप्चामा बस्ने जनतासम्म त्यो राज्य सत्ता होस् भनेर अहिले पनि लडिरहेको अवस्था छ। तर हामीले जसरी सक्नु पर्थ्यो, विगतमा हामीबाट पनि केही कमी कमजोरी भएकै हो, नभएको होइन। हामीले पनि जसरी धक्का दिनु पर्थ्यो त्यो धक्का हामीले पनि पुर्याउन सकेनौँ। अर्को हाम्रो सहयात्री मित्रहरूले हामीलाई बाटैमा छोडेर यताउति अल्मिलिनु भयो, जसको परिणाम आज हामी भोग्दैछौँ।
यो तपाईँहरूको पनि कता कता दिग्भ्रमित चाहिँ हुनुभएको हो। तपाईँहरू पनि तपाईँहरूले नि बाटो त बिराउनु भयो।
दिनभरि
हिजो तपाईँहरू शासन सत्तामा हुँदाखेरि पनि, तपाईँहरू यो राष्ट्रिय राजनीतिको एउटा चाहिँ सत्ताको केन्द्रबिन्दुमा रहँदाखेरि पनि केही न केही तपाईँहरूले नि बाटो त बिराउनु भएकै हो।
होइन, मैले त्यही स्वीकारेँ नि, कमी कमजोरी भएकै हो। कमी कमजोरीलाई स्वीकारेर त्यसलाई सुधारेर जानुपर्छ, यो मानवीय गुण हो। कमी कमजोरी भएको हो। बाटो बिराएको भन्दा पनि हाम्रो काम गर्ने अनुभव थिएन एउटा पाटो। हामी नयाँ आएको थियौँ, गाउँबाट आएका थियौँ, तर यो सत्ताको यहाँ जुन छ नि यो बडो चतुर भनौँ, बडो निर्मम हुँदो रहेछ। त्यसैले त्यहाँ इन्टेन्सन इच्छा राम्रो हुँदाहुँदै, इन्टेन्सन गुड हुँदाहुँदै, फेयर हुँदाहुँदै त्यो काम गर्ने कहीँ बुद्धि पुगेन कि भन्ने हाम्रो पनि विश्लेषण हो, निष्कर्ष हो। त्यही भएर यो पालि तपाईँहरूले हेर्नुभयो होला, जुन मधेसी मोर्चा या गठबन्धन बारेमा जुन मान्छेले आकलन गरेको थियो नि, त्योभन्दा फरक ढङ्गले हामीले त्यति बेला 3 बुँदे सहमति गर्दा पनि यिनीहरू सत्तामा जानको लागि, सरकारमा जानको लागि खुट्टा उचालेर बसेको छ भने हाम्रै केही मित्रहरूबाट हामीलाई आरोप लगाउने काम भयो, तर मोर्चाले त्यसलाई गलत प्रमाणित गरिदियो। त्यसैले अहिले पनि तपाईँको जुन अनुमान छ नि किमार्थ, त्यो हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य के हो भने यो संविधानले पूर्णता पाओस्। यो संविधान, त्यसमा पनि खास मेरो र मेरो पार्टीको कुरा गर्नुहुन्छ भने मेरो एउटा ठुलो इच्छा के छ भने संविधानले पूर्णता पाएर गाउँमा बस्ने, एकदम कन्टारमा बस्ने नेपालीले पनि यो संविधान मेरो हो, म आज यसको लागि उत्सव मनाउँछु भन्ने दिन आयो भने हामी सफल भएको ठान्छौँ।
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग नेपालको अहिलेको राष्ट्रिय राजनीति, संविधान संशोधनको प्रस्तावको दर्ता र यसले अब नेपालको राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग। राजकिशोरजी, अब मलाई एउटा कुरा चाहिँ तपाईँहरूसँग अलि उत्सुकतापूर्वक जान्न मन लाग्यो। हिजो तपाईँहरूले आन्दोलन गरिसके पछाडि र मधेसको विषयमा धेरै कुराहरू उठिसके पछाडि एमालेको जुन खालको शैली भयो, एमाले जुन खालका कुराहरू उठायो, प्रधानमन्त्री केपी ओली हुँदाखेरिका जुन खालका अभिव्यक्तिहरूले, यसले चाहिँ अब मधेसमा चाहिँ एमाले सफा भयो, एमाले सकिने अवस्थामा पुग्यो भनेर तपाईँहरूका धेरै नेताले भन्नुभयो, तपाईँहरूले पनि विभिन्न ठाउँहरूमा त्यस्ता खालका कुराहरू गर्नुभयो। तर केही दिन अगाडि मात्रै एमाले एउटा ठुलो जुलुस निकाल्यो, तपाईँले अहिले जुन प्रस्तावित जुन 2 नम्बर प्रदेशमै एउटा ठुलो जुलुस निकाल्यो, त्यसबाट पनि एक खालको चाहिँ कता कता तपाईँहरूको पनि कुराहरूलाई असन्तुष्टि व्यक्त गर्नेहरूको ठुलो जमात त्यहाँ छ भन्ने कुरा पुष्टि गर्दैन यसले?
अब यसलाई दुई रूपमा लिन सकिन्छ। एउटा त नियोजित रूपमा तयारीका साथ आफ्नो साख बचाउनुको लागि भनौँ न, एक दिनको लागि जुलुस निकाल्नु, त्यहाँ आफ्नो कार्यकर्तालाई जम्मा गर्नु, मलाई लाग्छ यो ठुलो कुरा होइन। किनभने यहाँ हाम्रो नेपालको राजनीतिको ट्रेन्ड के हो भने कार्यकर्ता भएपछि पार्टीले या नेतृत्वले गलत निर्णय लियो भने पनि त्यहाँ एक हदसम्मको ऊ हुन्छ। जहाँसम्म समाज हो, मैले भने नि सबभन्दा ठुलो समाज हो, त्यहाँको जनताले के चाहिरहेको छ त? त्यो भनेको हाम्रो बुताले, हाम्रो पार्टी होला, तर हाम्रै पार्टीको तपाईँको जुन प्रकारको संविधानप्रतिको जुन असन्तुष्टि थियो त्यो खालि मधेसी मोर्चाको मात्रै जनता थिएन नि। त्यो जनता एमालेलाई पनि हिजोको दिनमा मतदान गरेको, काङ्ग्रेसलाई पनि मतदान गरेको, माओवादीलाई पनि मतदान गरेको, तिनीहरू विशुद्ध जनता थिए। तिनीहरू विशुद्ध आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि तपाईँको 6-6 महिनासम्म लाखौँको तादादमा सडकमा देखियो। त्यसैले हामीले जिम्मेवारीपूर्वक अहिलेको राष्ट्रिय राजनीतिको नेतृत्व गरिरहेको शक्तिहरू भनौँ, व्यक्तिहरू भनौँ, व्यक्तित्वहरू भनौँ, उहाँहरूले यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन। हाम्रो प्रतिष्ठा त त्यो दिन आकाशिन्छ जुन दिन नेपालको समृद्धि, नेपाल विश्वको एउटा समृद्ध मुलुकमा गनिन्छ। हामी राजनीति गरिरहँदा व्यक्तिगत हामी जतिसुकै पद र उसमा पुगे पनि हाम्रो प्रतिष्ठा या हाम्रो राजनीति त्यो दिन सफल हुन्छ जुन दिन अरू मुलुकले पनि नेपालको समृद्धि, नेपालको विकास, नेपाली जनताको जीवनशैली राम्रो भएर गयो भने हाम्रो राजनीति सफलता मानिन्छ। मैले त्यही भने, त्यहाँ समाजमा विभिन्न प्रकारका विचारहरू, विभिन्न प्रकारका सोचहरू भएका व्यक्तिहरू हुन्छ, तर अधिकांशले के सोचिरहेको छ र त्यो वस्तु परक छ कि छैन त्यसलाई हेर्नुपर्ने हो। त्यसैले अहिले हामीले जे भन्दै आएका छौँ त्यो खालि 2 नम्बर प्रदेश या मधेसको लागि मात्रै होइन, यो सम्पूर्ण नेपालको जुन एकीकृत र केन्द्रीकृत राज्य व्यवस्थाले जे सिर्जना गर्यो समस्याहरू र जसले गर्दा नेपालको आर्थिक समृद्धि हुन सकेन। नेपाल वास्तवमा जे पोटेन्सियल छ यो कुरा त कसैले अस्वीकार गरेको छैन नि। नेपालको जसरी विकास हुनुपर्थ्यो त्यो विकास हुन सकेको छैन। नेपालको साधन स्रोत भनौँ हामीले प्राकृतिक रूपले हामीलाई प्रकृतिले धनी बनाइदिएको, तर हामी आफ्नो कुकर्म भनौँ, आफ्नो बुद्धि नभएर हामी चाहिँ गरिब मुलुकको पनि गरिबतम देशमा चिनाइरहनु पर्ने। आज तपाईँ एयरपोर्ट जानुभयो भने प्रत्येक दिन तपाईँको एभरेजमा 1800 देखि 2000 युवा एकदम कलिलो, एकदम होनहार, यो देश बनाउन सक्ने जोस जागर भएको 18 देखि 30 वर्षका युवाहरू खारी मुलुकमा आफ्नो जवानी व्यतीत गर्नको लागि बाध्य पारिएको छ। त्यो कसले गरेको छ?
यो कुरा त यो कुरा तपाईँहरूले मात्र नि, यो हरेक राजनीतिक दलको हरेक नेताले यो कुरा उठाउँछ क्या।
यो किन भयो? होइन, मैले त्यही भन्दैछु, त काम गर्नु पर्यो नि, काम गरौँ न त। त्यही अहिले
जस्तो काम गर्ने सन्दर्भमै कुरा गर्दाखेरि आखिर सबैलाई नेतृत्वमा बसिरहने, सबैलाई नेता बन्ने, सबैलाई सत्तामा पुगिरहने रहर त कहिले हटेन नि त नेपालमा।
होइन, यो ठिक छ, सत्तामा भने पुग्नु भनेको एउटा जिम्मेवारी पनि हो। राजनीति गर्ने मान्छेले सत्तामा पुग्नुपर्छ, अनि न तपाईँको क्षमता देखिन्छ। राम्रो मान्छे एकजना नेतृत्वकर्ताले तपाईँको राम्रोसँग गरिदियो भने देशको भविष्य फेरिन्छ। मलेसियाको इतिहास हेरौँ, सिङ्गापुरको इतिहास हेरौँ, होइन? त्यसैले के हो भने नेतृत्वमा त पुग्नुपर्छ, त्यो राम्रो मान्छे पुग्नुपर्छ, राजनीति गर्ने मान्छे पुग्नुपर्छ। पुगेन भने त्यो त देशै बनिँदैन नि। तर कुरोको चुरो के हो भने नि, त्यो एउटा सरकार हो। अहिले हामी जे संविधानका कुरा गर्दैछौँ त्यो संविधानमा जसरी सकारात्मक सोचका साथ बहस हुनुपर्थ्यो र एउटा निचोडमा पुग्नु पर्थ्यो। यो हामी 8-9 सालमा एउटा कुरामा त कन्क्लुड गरेका थियौँ नि। ठुलो धनराशि खर्च गर्यो, ठुलो समय खर्च गर्यो, दुनियाँभरको एक्सपर्टहरूले ल्याएर, दुनियाँभरका विज्ञहरूलाई बोलाएर, आफै विभिन्न देश भ्रमण गरेर तपाईँको निचोडमा पुगेको के हो भने पहिचान र सामर्थ्यलाई आधार बनाएर हामी राज्यको पुनर्संरचना गर्ने। त्यसले गर्दा नेपालको जुन विविधतायुक्त समाज छ त्यसलाई पनि समेट्न सक्छ। हिजोको दिनमा जसरी सीमाङ्कित र मार्जिनाइज गरेको थियो ती समुदायहरूमा जुन असन्तुष्टि छ त्यसलाई पनि मूलधारमा जोड्न सकिन्छ र यसले एउटा थायी राजनीतिलाई आधारशिला तयार गर्छ र त्यसपछि हाम्रा अर्को विकासका काम भनौँ, राष्ट्र निर्माणका काम भनौँ, त्यतातिर जान सजिलो हुन्छ भनेर यसमा सबै सहमत भएको हो।
तर यो पछिल्लो
तर सहमति गर्ने कुरा बुझ्नु भएन। अब उहाँहरूले के भन्नुहुन्छ भने खास गरी एमाले र कङ्ग्रेसका मित्रहरूले होइन, अर्को संविधान सभामा त त्यो गणित फेरियो, गणित फेर्दा विज्ञान फेरिँदैन नि। तपाईँ हामी जतिसुकै सङ्ख्या बनायो भने सूर्य पूर्वमा उदाउँदैन भन्यो भने त्यो मान्छ। त्यसैले विज्ञानलाई पनि फेरिदिने। हिजोको यो वस्तुपरक हो, यो विज्ञान हो, यही जायज हो भनेर सहमति गर्ने र एउटा चुनाव जो चुनाव प्राविधिक
होइन, त्यहीको जनताले, स्थानीय जनताले पनि त भोट हाले हो नि त होइन?
होइन, यस्तो छ,
त्यहाँको जनताले भोट हाल्दाखेरि तपाईँको हिजोको दिनमा त्यो कुरालाई स्वीकार गर्यो, आज तपाईँहरूको रवैयाले गर्दाखेरि स्वीकार नगरेर बरु यिनीहरूले नै हाम्रो मुद्दा स्वीकार गर्न सक्छन् कि भनेर उनीहरूलाई भोट हाले भनेर भन्न मिल्दैन।
होइन, ठिक छ, तपाईँको कुरा जायज छ। मैले यसमा पनि इमान्दार भनौँ न त, तपाईँले एमालेको घोषणापत्र पल्टाएर हेर्नुहोस् के लिएर चुनावमा गएको थियो र चुनावमा भाषण गर्दा तिनीहरू के भनेर भाषण गर्यो। काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, काङ्ग्रेसको नेताहरू भाषण गर्दा के गरेर चुनाव तपाईँहरूसँग रेकर्ड होला, पल्टाएर हेर्नुहोस्। अनि त्यहाँबाट जनतालाई एउटा कुरा भनेर आउने, अनि यहाँ आइसकेपछि जसरी यहाँ चलखेल गर्यो त्यसकै विरुद्धमा त्यही जनता त उठेको हो, त्यही जनता मतदान पनि गर्यो। यिनीहरू ठुला पार्टी हुन्, यिनीहरू पुराना पार्टी हुन्, यिनीहरू गर्छ कि भनेर मतदान पनि गर्यो। जब देख्यो कि बेइमानी भयो, यिनीहरू त्यहाँ गएर तपाईँले जुन सुरुमा हाम्रो डिस्कसनको विषय भनेको थियो नि, गाउँमा जाँदा एउटा कुरा गर्ने, तर काठमाडौँ आइसकेपछि त्यो काठमाडौँको रमझममा विभिन्न उसबाट फोनहरूबाट प्रभावित हुने, विभिन्न चलखेलमा फस्ने, जुन देखियो चलखेल, जनता त्यसको विरुद्धमा नै उठेको हो। त्यसैले नेतृत्व भनेको भिरलाई हेरेर निर्णय गर्दैन। नेतृत्व भनेको भिर भोलिको दिनमा कसरी शान्ति हुन्छ या भिरलाई आफ्नोतिर कसरी तान्न सकिन्छ, त्यो प्रकारको जुन नेतृत्व हुनुपर्थ्यो, नेपालको दुर्भाग्य त्यो पनि हो। त्यसरी नेतृत्व होइन। नेतृत्व के हो भने भिरमा मिसिन गयो क्या, भिर जता जता लग्यो नेतृत्व पनि त्यता त्यता हरायो।
यो पछिल्लो समयको जुन जसो तपाईँहरूले गरेको आन्दोलन, त्यस पछाडि पहाड र मधेस बीचको जुन खालको एउटा चाहिँ सम्बन्ध, यो सम्बन्धमा र पहाडले मधेसलाई हेर्ने दृष्टिकोण, मधेसले पहाडलाई हेर्ने दृष्टिकोणमा जुन खालको परिवर्तन हुनुपर्ने एउटा अपेक्षा गरिएको थियो, कता कता यो पछिल्लो समयका तपाईँहरूको आन्दोलन र त्यसपछि अन्य दलका चाहिँ अभिव्यक्ति लगायतले पहाड र मधेस बीचको दूरी झन बढेको जस्तो देखिएन?
यो सबभन्दा दुर्भाग्य हो, यो हो, यो दुर्भाग्य मैले एकदम योभन्दा ठुलो दुर्भाग्य नेपालको लागि केही हुनै सक्दैन।
जुन कुरा नहुनु पर्थ्यो,
म आज तपाईँलाई
यसमा दोषीको भागीदार त तपाईँहरू पनि हुनुहुन्छ नि त।
होइन, ठिक छ, त्यसमा दोषीको भागीदार हामी कति होला त्यो मैले भने नि, हाम्रोबाट पनि त्रुटिहरू केही भएकै हो, तर जो चाहिँ अगुवा त्यो नै बाटो बिराएपछि एक्सनको रियाक्सन हुन्छ नि। म के भन्छु भने नेपाल देशको अस्तित्व कायम राख्ने हो भने पहाड र मधेस एक अर्काका परिपूरक हुन्। पहाडको भविष्य मधेसमाथि टिकेको छ, मधेसको समृद्धि पहाडमाथि टिकेको छ। यो कुरा हामी जति छिटो बुझे त्यति राम्रो हुन्छ र नेतृत्वले बुझ्नै पर्ने हुन्छ। हामीले भनौँ न त्यो क्षणिक फाइदाको लागि, क्षणिक स्वार्थपूर्तिको लागि जुन प्रकारको रोमान्टिजम पोलिटिक्स गर्दैछौँ, यसले देशको भविष्य बनाउँदैन। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मेरो सबभन्दा चिन्ता आज जसरी मनोवैज्ञानिक ढङ्गले विभाजन गरिएको छ, यो नेपालको लागि ठुलो ठुलो तपाईँको दुर्भाग्यपूर्ण स्थिति छ। र यो कसले गर्यो, यो किन गर्यो? आफ्नो सीमित स्वार्थको लागि जसरी भनौँ न एक प्रकारको साम्प्रदायिकतालाई बढावा दिने गरी जुन क्रियाकलापहरू भयो, त्यो पनि ठुलो पार्टीको ठुलो नेताहरूबाट, त्यो दुर्भाग्यपूर्ण हो। हाम्रो भागमा कति पर्यो, हामीले कहाँ यदि जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मेरो तपाईँको समग्र राष्ट्रिय राजनीतिमा आएकोलाई पल्टाएर हेर्नुहुन्छ भने साम्प्रदायिक भावनालाई खलल पुग्ने मैले कुनै पनि कुनै दिन कुनै क्षण त्यस्तो सोच्न पनि सक्दिनँ। अभिव्यक्तिको त कुरै छोडिदिनु, किनभने मेरो निष्कर्ष के हो भने, मेरो बुझाइ के हो भने एक अर्का बिना बाँच्नै सक्दैन, एक अर्काको परिपूरक हुन्। त्यसैले हाम्रो भविष्य
यो कुरा बुझाउन तपाईँहरू किन असफल हुनुभयो त?
होइन, यो के हो भने
असफल तपाईँहरू हुनुभयो भने त, किनभने तपाईँहरूले बुझाउन सक्नु भएन।
केही चल्ता पूर्जा मान्छेहरूले आफ्नो सीमित राजनीतिक स्वार्थको लागि उनीहरूले के गर्यो भने यसमा तपाईँको नेगेटिभ चिज छिटो फैल्छ नि। तपाईँले हाम्रै समाजमा हेर्नु होला, हामीले नै जुन बाहिरबाट जुन कुरा नकल गर्छौँ त्यो नेगेटिभ चिजहरू, फेसनकै कुरा गर्ने हो भने तपाईँको नेगेटिभ चिज, नकारात्मक चिज छिटो आउँछ, सकारात्मक चिज हाम्रो अलिक समय लाग्छ। पश्चिमाहरूको हामी फेसन तुरन्तै हाम्रो युवाहरू उ गर्छ, तर त्यसको मेहनत, त्यसको डेडिकेसन, त्यसको इन्टिग्रिटीलाई हामीले उ गर्न त हुन्छ नि। जापान किन बन्यो, अमेरिका किन बन्यो, युरोप कसरी धनी भयो, त्यसको इमान्दारिता, त्यसको लगनशीलता, त्यसको इन्टिग्रिटीलाई हामीले देख्यो भने मलाई लाग्छ नेपाल बनाउन सजिलो हुन्छ होला। तर त्यसको फेसन हामी रातोरात नकल गर्छौँ, त्यसैले नेगेटिभ कुरा छिटो फैल्छ। यो सबभन्दा महत्त्वपूर्ण र गम्भीर विषय हो। अहिले हामीले पछिल्लो क्रममा हेर्ने हो भने हामीले सङ्घीय गठबन्धन निर्माण गरेर यही म्यासेज दिन खोज्दैछौँ। वीरगञ्जको आन्दोलनलाई काठमाडौँ ल्याएर त्यही म्यासेज, त्यही प्रयास गरेको हो कि हामीले हाम्रो आन्दोलन पहाडको जनताको विरुद्धको आन्दोलन हुँदै होइन, हाम्रो आन्दोलन पहाडको जनताको अधिकारको लागि पनि हो, त्यहाँ थिचिएका मिचिएका जनताहरूको पक्षमा हो, त्यहाँको विकास किन पुगेन त्यसको लागि पनि हो। किनभने तपाईँ सडक निर्माण गर्दा कसै कसैको अलिअलि घर वाल काठमाडौँमा बाटो चौडा गर्दा सुरुमा विरोध भएको थियो नि, तर आज यसो बाटो चौडा गरेर त्यही हिजोसम्म विरोध गर्ने, ओहो बाटोले त धेरै राम्रो गर्यो। ठ्याक्कै अहिलेको राज्य पुनर्संरचना पनि त्यही हो। हामी एउटा मनोविज्ञान, एउटा जीवनशैली लामो समयसम्म बाँचिसकेपछि, अभ्यस्त भइसकेपछि मान्छेलाई अर्कोमा जान अलिक कठिन त हुन्छ, तर अहिलेको राज्य पुनर्संरचना जे हामी गर्न खोज्दैछौँ त्यही हो, बाटो चौडा जस्तै। अहिले अलिक पीडा भए पनि अहिले जसरी पहाडको जनतालाई होइन
सबभन्दा पहिलो कुरा त सोच परिवर्तन गराउन सक्नुपर्ने हो नि, होइन?
होइन होइन त्यो त कामले हुन्छ नि, त्यो त काम
तपाईँहरूले पहिला चाहिँ पहाडका जनताले मा पलाएको जुन खालको सोच छ त्यो सोच परिवर्तन गर्न सक्नुभयो भने, होइन, मधेसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सक्नुभयो भने, जुन खालको एउटा चाहिँ अनुहारलाई देखेर जुन खालको डिफाइन गर्ने जुन एउटा चलन छ त्यसमा परिवर्तन गर्न सक्नुभयो भने न तपाईँहरू सफल हुने हो।
एकदम एकदम ये
अब तपाईँहरूले प्रदेश पाउनु होला, तपाईँहरू सीमाङ्कनमा कुरा मिल्ला, के मिल्ला, कसो मिल्ला, ती सेकेन्डरी कुराहरू, तपाईँहरूका एजेन्डाहरू सफल होला। तर जबसम्म तपाईँहरूले त्यो सोचमा परिवर्तन गराउन सक्नुहुन्न तबसम्म त तपाईँहरूले भनेका कुराबाट त केही पनि परिवर्तन हुँदैन नि।
होइन, यो के हो भने पहिले त आधारहरू तयार हुनु पर्यो नि। कस्तो हो भने बाटो बना, मैले भने नि बाटो गयो भने कनेक्टिभिटी भयो भने नै विकास हुन्छ। यो राज्य पुनर्संरचनाले के गर्छ भने तपाईँ र मेरो काम गर्ने लामो अवधि भयो भने तपाईँले मेरो व्यवहार, चिन्तन, सोच थाहा पाउनुहुन्छ। अहिले त के हो भने एक किसिमको हौवा फैलाइदियो यहाँ केही राजनीतिक दलका केही नेताहरूले आफ्नो सीमित स्वार्थको लागि उसले देशकै भविष्यलाई ताकमा राखेर यो हाम्रो इन्टिग्रिटीमाथि, हाम्रो देशभक्तिमाथि, हाम्रो राष्ट्रभक्तिमाथि, हाम्रो नेपालप्रतिको मायामाथि पहिले नै घेराबन्दी गरिदियो। उनीहरूलाई डर के छ भने यिनीहरू यदि त्यो मौका पायो भने यिनीहरूले राम्रो काम गरेर पहाडको विकास तिनीहरूले आज किन गर्न सकेन, यदि त्यो विकास भयो भने यिनीहरूलाई पनि स्वीकार छ, अनि यिनीहरू हाम्रो भाग जुन एक प्रकारको जनतालाई अन्धकारमा राखेर, भरमा राखेर जसरी अहिलेसम्म प्रयोग गर्दैछ त्यसबाट जनता थाहा पाउँछ भन्ने हेतुले पनि यिनीहरूले यो कुप्रचार गरिएको हो। त्यसैले अहिले हाम्रो प्रयास तपाईँले विगतमा हेर्नुभयो होला, हामीले त्यो आन्दोलनलाई काठमाडौँ केन्द्रित गर्यौँ, किनभने त्यहाँ हामीले यो आन्दोलन काठमाडौँको नेवार समुदायको लागि पनि हो या काठमाडौँमा बसोबास गर्ने आम नेपालीको लागि पनि हो। त्यसैले यो पहाडे जनताको विरुद्धको आन्दोलन होइन, हाम्रो आन्दोलन न्यायको लागि हो, हाम्रो आन्दोलन यो देशको समृद्धिको लागि हो। यो देशमा तपाईँ एउटा कुरा जसरी मैले अघि भने, निवेदन गरेँ कि पहाड र मधेसको जुन एक प्रकारको पारस्परिक सम्बन्ध जति प्रगाढ भएर जान्छ जति बढेर जान्छ त्यति नेपालको समृद्धि हुन्छ, नेपालको विकास हुन्छ।
हो, त्यही कुरा चाहिँ बुझाउन तपाईँहरू असफल हुनुभयो भन्ने हो।
हामी प्रयास गर्दैछौँ अहिले। त्यही भएर त तपाईँले मलाई यदि साँचो कुरा भन्ने हो भने तपाईँले मलाई सुरुमै बधाई दिन खोज्दा मैले त्यो बधाई किन लिइनँ? त्यो किन लिइनँ भने पहाडका आदिवासी जनजातिहरूले जे माग गरेका थिए ती मागहरू अहिले पुरा भएको छैन। अनि हाम्रो एउटा मित्रले, एउटा जनताले चाहिँ दुःख भोगिरहने, आफू चाहिँ केही पायो भनेर उत्सव मनाउने हाम्रो त्यो प्रवृत्ति छैन भन्ने कुराको लागि पहाडको पीडा पनि सम्बोधन हुनुपर्छ। हाम्रो लागि पहाड ठिक छ, अब केही कालखण्ड एउटा राजनीतिक समयले यसरी दियो, तर मलाई भन्नुहुन्छ भने जबसम्म नेपालको यो थायी राजनीति हुँदैन न त पहाडको विकास हुन्छ न मधेसको विकास हुन्छ। हामी एक्ला एक्लै हिँड्नै सक्दैनौँ, त्यो प्रकृतिले नै यसरी जोड दिएको छ। कुरा बुझ्नु भएन? केही साथीहरूले यसमा अलि आक्रोशमा उ गर्छ, तर हामीलाई त्यो प्रकृतिले जोड दिएको छ। हामीले एकअर्काको विरोधभन्दा पनि जुन दिन एकअर्काको विश्वास जित्न सक्छौँ, एकअर्काको पारस्परिक सम्बन्ध जति बढेर जान्छ त्यति हाम्रो सबैको, फेरि मधेसीको पनि र पहाडेको पनि भविष्य समृद्ध भएर जान्छ, नेपालको भविष्य समृद्ध भएर जान्छ। त्यसैले अब केही प्रयासहरू गरिएको छ यहाँ, तर त्यो प्रयास भनेको दीर्घकालीन, म त ती साथीहरूलाई पनि भन्छु, निवेदन गर्छु, यसले तपाईँलाई तत्काल त फाइदा देखाउला, अन्तोगत्वा तपाईँको हितमा पनि छैन। यसले जहाँ देशैको हित हुँदैन त्यहाँ कुन पार्टी, कुन नेता, कुन व्यक्ति, त्यसको कुन मतलब रह्यो र? त्यसैले देश जनतालाई केन्द्रबिन्दुमा राखेर हामी पहिले नेपालको यो माटोलाई, नेपालको यो प्रतिष्ठालाई कसरी उचाइमा लान सक्छौँ त्यसमा केन्द्रित भएर आफ्नो काम कारवाही बढाउँ भन्ने आग्रह गर्दै म त्यो कुरा राख्न चाहन्छु।
हस् राजकिशोरजी, अब यहाँ नेपाल र नेपालीको हितका लागि यहाँहरूको कदम अगाडि बढोस्, एउटा समृद्ध नेपाल बनाउने एउटा जुन परिकल्पना छ सो सोचमा तपाईँहरूको पनि खरो उत्रिनुहोस्। नेपाल र नेपालीको हितमा काम गरेका सधैँका दृश्यहरू हामी देखिरहन पाऊँ। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण यो टेलिभिजन युनिट र श्रोता मित्रहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग। संविधान संशोधनको प्रस्ताव, त्यसपछि नेपालको राष्ट्रिय राजनीति र पहाड मधेसका समस्या लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।